नमस्कार। अनलाइन युट्युब मार्फत लास्सो निपुण युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट प्रभावित भएका जापानभित्र रहेका हरेक स्वदेशी तथा विदेशी व्यक्तिहरूलाई जापान सरकारले विभिन्न राहत योजनाहरू ल्याएका छन्। यसभन्दा अगाडिको भिडियोमा हरेक व्यक्तिले पाउने 1 लाख येन सहयोग अनुदानको बारेमा चर्चा गरिएको थियो। त्यसैगरी आजको बसाइमा कोरोनाबाट प्रभावित भई काम घुमाई दैनिकी चलाउन अप्ठ्यारोमा परेका हरेक व्यक्तिलाई 20 मान येन सम्म ऋण अनुदान दिने भएको छ। आज यसै विषयको बारेमा चर्चा गर्ने र फारम भर्ने तरिका सिकाउने कोसिस गर्नेछु। कोरोना संक्रमणसँगै जापान सरकारले उपलब्ध गराइरहेको 10 मान येनको राहतसँगै 20 मान येनसम्मको ऋण सहयोग अनुदान दिने भएको छ। यदि तपाईँ समस्यामा हुनुहुन्छ र भिजा अवधि कम्तीमा 1-2 हप्ता मात्र भए पनि तपाईँ बस्ने सिटी अफिसबाट सजिलै 20 मान येनसम्म ऋण सहयोग लिन सक्नुहुनेछ। यो ऋण 社会福祉協議会 सोसियल वेलफेयर काउन्सिल भन्ने संस्थाले दिइनेछ। प्रक्रिया अत्यन्तै सहज र सजिलो रहेको छ। आवश्यक कागजात सिटी अफिस अनुसार केही फरक हुन सक्छ, तर प्रमुख रूपमा चाहिने कागजपत्रहरू निम्न अनुसार रहेका छन्। एप्लिकेसन फर्म 緊急小口資金特例貸付貸入申込書 Emergency Small Fund Exceptional Loan Application Form। त्यसैगरी 緊急小口資金特例貸付借用書 Special Loan for Emergency Small Funds Loan Note र त्यसै गरी अर्को रहेको छ 緊急小口資金特例貸付関する重要事項説明書 र अर्को रहेको छ 収入の減少状況に関する申立書। चारवटा एप्लिकेसन फर्म भर्नुपर्ने छ भने हामीले व्यक्तिगत रूपमा जम्मा गर्नुपर्ने डकुमेन्टहरू जुमिह्यो र त्यसै गरी हाम्रो आइडेन्टिटी खुल्ने आइडी कार्ड जस्तै residence card, insurance card, my number, licence आदि, त्यसै गरी ब्याङ्कको पासबुकको कपी। चारवटा एप्लिकेसन फारम र हाम्रो व्यक्तिगत विवरणको तीनवटा डकुमेन्ट भयो भने हामीले यसको प्रक्रियामा जान सकिनेछ। यो ऋण रकम निर्ब्याजी हो, पहिलो एक वर्षसम्म तिर्न पर्दैन र दोस्रो वर्षदेखि 2 वर्षभित्रमा किस्तामा चुक्ता गर्नुपर्दछ। कोरोनाको कारण आम्दानी गुमाउनु भएका जागिरे, विद्यार्थी, आरुबाइटो बन्द भई कमाई कम भएका वा कमाई नभएका महानुभावहरूले यो रकम लिन सकिनेछ। प्रोसेस गरेको एक हप्तादेखि 10 दिनभित्रमा यो रकम प्राप्त गर्न सकिनेछ। आउनुहोस् यो फारम भर्ने तरिका एक एक गरी सिकौँ। साथीहरू आउनुहोस्, यो 緊急小口資金特例貸付借入申込書 भन्ने एप्लिकेसन फारम, यो मेन फारम हो, यो भर्नुपर्छ हामीले। यो भर्नको लागि यो खाली फारम हुन्छ। यो मैले बुझाउनको लागि यसको कलर चाहिँ चेन्ज गरेको छु, अन्यथा यो सेतो नै आउँछ। अब यहाँबाट हामीले फारम एक एक गरेर भर्ने छौँ। आउनुहोस् तपाईँ मसँगै फारम भर्ने तरिका सँगसँगै गर्दै जाउँ, तपाईँले हेर्दै गर्न सक्नुहुनेछ। म सुरुमा यहाँनिर सोमेमा तपाईँको नाम, जसले फर्म भर्दै हुनुहुन्छ उहाँको नाम लेख्नुहोस्। त्यस पछाडि यो लाइन छ, यो लाइनमा तपाईँले जुन दिन तपाईँले फर्म भर्दै हुनुहुन्छ त्यो दिनको डेट लेख्नुहोस्। जस्तै उदाहरणको लागि 5को महिनाको 15 तारिकमा फारम भर्दैछु भने त्यो डेट लेख्ने हो यहाँ। र त्यसभन्दा मुनि तपाईँको यो मसिकमी किङ्गाको कतिको लागि तपाईँले फारम भर्दै आवेदन दिँदै हुनुहुन्छ, 20 मानको लागि, 15 मानको लागि, 10 मानको लागि, तपाईँको आवश्यकता अनुसारको किङ्गाको यहाँनिर लेख्नुहोस्। त्यस पछाडि तपाईँले त्यो आफूले लिएको ऋण अनुदान कहिलेसम्म तिर्ने भन्ने कुरा एक वर्षसम्म चाहिँ तिर्न सक्दिनँ, अर्थात् एक वर्ष पछाडि मात्रै तिर्छु भन्ने हिसाबले पहिलो एमा टिक लगाउनु होला। त्यस पछाडि गएर तपाईँले दोस्रो चाहिँ कहिलेसम्म तिर्ने भन्दाखेरि 12 महिनापछि 24 महिनाको अवधिमा त्यो 12 महिनापछि 24 महिनाको अर्को 12 महिनाको अवधिभित्रमा चाहिँ यो चाहिँ म चुक्ता गर्छु भन्ने खालको त्यहाँनिर क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर चाहिँ तपाईँले अब एकैपटक तिर्ने हो कि त्यसलाई पनि किस्ता वाइज तिर्ने हो भन्ने कुरा हो। यहाँनिर माथिमा क्लिक लगाइदिनु होला, तपाईँले किस्ता वाइज नै तिर्ने हो। त्यस पछाडि यहाँनिर तपाईँको आफ्नो नाम लेख्नुहोस् अनि त्यस पछाडि माथि आफ्नै नामको काताकानाको स्क्रिप्टले लेख्नुहोस्। त्यस पछाडि अलिकति यतापट्टि तपाईँले आफ्नो हाङको थिच्नुहोस् अनि यतापट्टि तपाईँले सेबेचुमा आफ्नो महिला हो या पुरुष हो त्यहाँनिर टिक लगाउनुहोस्। अनि त्यस पछाडि अलिकति यता तपाईँले डेट अफ बर्थ र तपाईँको उमेर कति हो त्यो उमेर त्यहाँ देखाइराखेको छ। मैले उदाहरणको लागि लेखेको छ, एक्ज्याक्ट नमिलेको पनि हुनसक्छ। त्यस पछाडि गएर तपाईँले अलिकति तल मैले यसलाई स्क्रोल गर्दैछु र अलिकति तल आइसकेपछि हामीले यहाँनिर एड्रेसलाई तपाईँले आफ्नो युबिन बाङ्गो सहित आफ्नो फुल एड्रेस लेख्नुहोस्। त्यस पछाडि तपाईँले आफ्नो मोबाइल नम्बर लेख्नुहोस्। मोबाइल नम्बर लेखिसकेपछि तपाईँ काम गर्नुभएको ठाउँ, कम्पनीको नाम, कम्पनीको मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ। यसै गरी कम्पनीको नाम र कम्पनीको मोबाइल नम्बर लेख्नुहोस्। त्यस पछाडि तपाईँको आफ्नो परिवारको सदस्य को को हुनुहुन्छ, परिवारको सदस्यको नाम, परिवारको सदस्यसँगको तपाईँको रिलेसन के हो त्यो लेख्ने। यहाँ मेरो मिसेस भएको हुनाले मैले चुमामा गोल लगाउँछु। त्यसगरी मिसेसको डेट अफ बर्थ भयो। त्यसगरी तपाईँको किमुसाकी मिसेसको काम गर्ने ठाउँ र काम गर्ने ऊ के हो भन्ने कुरा हो। त्यसरी त्यहाँनिर पार्ट टाइम जब मात्रै लेखौँ, सबै कुरा नलेख्दा पनि हुन्छ। र योभन्दा पछाडि तपाईँको छोराछोरी या अन्य कोही सदस्य हुनुहुन्छ भने तल लेखेर उहाँहरूसँगको तपाईँको रिलेसन के हो, डेट अफ बर्थ र उहाँहरू के हो, काम गर्दै हुनुहुन्छ भने कस्तो काम, स्कुल पढ्दै हो भने कस्तो स्कुल, त्यो लेखिदिँदा हुन्छ। र त्यस पछाडि तल आएर हामीले ब्याङ्कको यहाँनिर पैसा लिने ब्याङ्कको खाता लेख्ने हो। यहाँनिर तपाईँले ब्याङ्कको नाम हैन, कुन ब्याङ्कको, युचियो ब्याङ्क हो भने युचियो नै, एसएमबिसी भयो एसएमबिसी, त्यसै गरी युएफजे भयो भने युएफजे, अर्को कुनै रिसोना भयो भने रिसोना, त्यसपछि तपाईँको अरू कुनै जुन ब्याङ्क तपाईँलाई प्रयोग गर्न अथवा जुन ब्याङ्कबाट तपाईँले जुन अनुदान सहयोग लिन चाहनुहुन्छ त्यो ब्याङ्कको नाम, त्यसकै त्यो ब्याङ्कको ब्रान्च कहाँनिर हो, अनि त्यस पछाडि ब्रान्चको ठाउँ पछाडि तपाईँको खाता कस्तो प्रकारको हो, लगभग सबैको नर्मलै हुन्छ। र त्यस पछाडि खाता नम्बर यसमा चाहिँ ब्रान्च सितेन बाङ्गो भनेर चाहिँ अप्सन नभएको कारणले गर्दाखेरि मैले यो सितेन बाङ्गोदेखि लिएर सबै डिटेलमा लेखिएको छु। यहाँहरूले पनि यसरी लेख्न सक्नुहुनेछ। र त्यस पछाडि गएर यहाँनिर तपाईँले यदि 10 मान भन्दा माथिको चाहिँ सहयोग अनुदान लिन गइराख्नु भएको छ भने यहाँनिर टिक लगाइदिनु होला। अनि त्यस पछाडि तपाईँले यहाँनिर यदि तपाईँ पहिलोचोटि चाहिँ यो सहयोग अनुदान लिँदै हुनुहुन्छ भने यहाँ आमा टिक लगाउनु होला। यदि पहिलो नभइकन दोस्रो या तेस्रो हो भने तपाईँले सेकेन्डमा यो आईमा क्लिक गरेर पठाउन सक्नुहुनेछ। र तपाईँको भिसाको अवधि एकदम छोटो छ, भिजा अब केही समयमा नै भिजा रिन्यू गर्ने तर्खरमा हुनुहुन्छ भने यो मुनिको गोलो भित्रको कोठामा टिक लगाएर पठाउन सक्नुहुनेछ। यसरी पहिलो यो किङ्क्युकोगुची सिकिङ तोक्रे खासी चुके खासी रेमो सिगोमिस्यो भनेर यसलाई तपाईँले भर्न सक्नुहुनेछ। यो भरिसकेपछि अब हामी अर्को फारम भर्नतिर जानेछौँ। किङ्क्युकोगुची सिकिङ तोकुरे खासी चुकेको सकियो स्योको फारम भने यो दोस्रो फारम हो हामीसँग। यसलाई पनि पहिलो नम्बरमा हामीले तपाईँले कति चाहिँ पैसा लिने हो त्यसको पैसा चाहिँ यहाँ लेख्नुहोस् पहिलो नम्बरमा। त्यस पछाडि अब तपाईँले स्क्रोल गर्दै जान्छु म, आफ्नो एड्रेस लेख्नुहोस्, सरी आफ्नो एड्रेस पहिला लेख्नुहोस्, त्यस पछाडि तपाईँको आफ्नो नाम लेख्नुहोस्, नामको छेउमा तपाईँले आफ्नो हाङको थिच्नुहोस्, अनि त्यसपछि तपाईँले आफ्नो डेट अफ बर्थमा लेख्नुहोस्। डेट अफ बर्थ तपाईँको अब जापानिज उसमा छ कि इङ्ग्लिस भर्सनमा छ त्यो आफ्नै हिसाबले लेख्न सक्नुहुनेछ। र त्यस पछाडि तपाईँले तल गएर यहाँ चाहिँ फारममा जे छ त्यही लेखिदिनुहोस्। जुन फारममा हामीले अघि सुरुको पहिलो फारममा 12 महिनासम्म नतिर्ने र 24 महिनाको 12 देखि 24 महिनाको अवधिभित्रमा चाहिँ तिर्ने र त्यो पनि हामीले यसरी प्रत्येक महिना तिर्दै जाने, 12 देखि 24 को बिचमा प्रत्येक महिना तिर्दै जाने, एकैचोटि नतिर्ने भन्ने अर्थ हो यो। यसरी टिक लगाउनु होला। यति गरेर यस फारमलाई पनि हामीले सकियो। यो फारम पनि यति नै हो, यसमा धेरै भर्नु छैन। तपाईले हेर्न सक्नुहुन्छ। म यसलाई सुरुमा तपाईले 20 मान, तपाईको एड्रेस, नाम, तपाईको हाङको, डेट अफ बर्थ, तपाईको पैसा पेमेन्ट 12 महिनासम्म चाहिँ हामीले पैसा नतिर्ने, तिर्न सक्दैनौँ भन्ने, त्यस पछाडि 12 देखि 24 महिनाको बिचमा तिर्ने र त्यो पनि प्रत्येक महिनाको हिसाबमा तिर्दै जाने भन्ने हिसाबले टिक लगाइदिनु होला। यति गरेर हामीले दोस्रो फारम पनि भरिसक्यौँ। चाहिँ विभिन्न यसको सेचुमेसियो बनाउन जानकारीहरू, टर्म एन्ड कन्डिसनको कुराहरू छ। यसलाई तपाईले सर पढ्नुहोस्। पढ्नलाई गाह्रो छ, यो पढ्नलाई तपाईँ हामीलाई गाह्रो हुन्छ। त्यसैले अब यसलाई तपाईले लास्टमा आजको जुन दिनमा तपाईले एप्लिकेसन दिँदै हुनुहुन्छ त्यो दिनको डेट, त्यस पछाडि तपाईको आफ्नो एड्रेस, त्यस पछाडि तपाईको नाम अनि तपाईको हाङको, यति गरेर यसको पनि सकियो। साथीहरू, अब हामी चौथो फारम भर्दैछौँ। चौथो फारम सिनुनोगेन्स्यो जोक्यो निखानसुरु मोसितातेस्यो भनेर लेखिएको छ। यसलाई भर्ने हो। यो कम्पनीको डिटेल्स, तपाईको कोरोना भाइरस लाग्नुभन्दा अगाडिको इन्कम र कोरोना भाइरस लागिसकेपछि तपाईको इन्कमको के कस्तो अवस्था छ भन्ने जानकारी दिने फारम हो। अब यसलाई तपाईले सामान्य ढङ्गले कम्पनीको नाम लेख्नुहोस्, त्यसका तपाईले कम्पनीको एड्रेस लेख्नुहोस्, कम्पनीको फोन नम्बर लेख्नुहोस्। त्यसपछि तपाईले कोरोना लाग्नु अर्थात् कोरोना सुरु हुनुभन्दा अगाडि जस्तै जनवरीको तपाईको स्यालेरी यदि 25 मान हो भने जनवरी पछि अर्थात् अहिलेको सिगाचु अप्रिलको तपाईको स्यालेरी 10 मान, यसरी तपाईले लेख्नुहोला। कति आउँछ त्यति लेख्नुहोला, कति आउँछ त्यति लेख्नुहोला। त्यस पछाडि तपाईको यो लोन चाहिनेको कारण के हो भनेर तपाईको काम घटेको कारणले, कम्पनी बन्द भएको कारणले, सिफ्ट घटेको कारणले तपाईले विविध कारणहरू दिन सक्नुहुनेछ। यसमा मैले केही लेखिएको छु, यसलाई म डिस्क्रिप्सनमा पनि राख्नेछु र फेसबुक पेजमा पनि यसलाई राख्नेछु, तपाईले त्यताबाट कपी गर्नलाई पनि सक्नुहुनेछ। र त्यस पछाडि तपाईले आजको जुन डेट मैले अघि पनि उल्लेख गरेको थिएँ, 5/15 मा तपाईले फर्म भर्दै हुनुहुन्छ भने मानौ आज 5/15 तारिक यो फर्म भर्दैछौँ। र त्यस पछाडि तपाईको आफ्नो एड्रेस लेख्नुहोस्। एड्रेस लेखिसकेपछि तपाईको आफ्नो नाम, तपाईको आफ्नो नाम लेखिसकेपछि तपाईको हाङको, त्यति गरेर तपाईले चारवटा फारम भर्नुभयो। अहिलेसम्ममा चारवटा फारम भरेर तपाईको जुमिहो, तपाईको रेसिडेन्स कार्डको फोटो, त्यसका तपाईको ब्याङ्कको पासबुकको फोटो र तपाईको स्यालेरी पे स्लिपको पनि फोटो कपी गरेर सँगै राखेर तपाईले यो सिटीको शाखा फुकुसी क्योगिखाईमा तपाईले पठाउनु भयो भने उनीहरूले तपाईको डेटा हेरेर तपाई त्यो लोन अर्थात् तपाईले भरेको आवेदनमा तपाई लोन पाउन सक्नुहुने नहुने उनीहरूले मूल्याङ्कन गरेर तपाईलाई केही दिनमा, हप्ता 10 दिनमा नै तपाईले डिमान्ड गरेको ऋण रकम उपलब्ध गराउनेछ।
हस् त, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै, यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी र नजिकैको आफन्तलाई सेयर गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।